गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वरः गुरुर् साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः। परब्रह्म स्वरूप भइरहेका सद्गुरुदेव भगवानका श्रेष्ठ चरणहरूमा कोटि कोटि दण्डवत प्रणाम प्रणति अर्पण गर्दै तपाईहरूको निमित्त विशेष गरेर आज हामी व्यास जयन्ती यानि गुरु पूर्णिमा विशेष प्रस्तुति लिएर आएका छौँ र तपाईले मन्त्र लिन दिन के कस्तो प्रकारको रहेको छ र तपाईले मन्त्र लिने सोच बनाउँदै हुनुभएको छ। गुरु कस्तो प्रकारको गुणहरू भएका व्यक्तिहरूलाई गुरु बनाउँदाखेरि अत्यन्त राम्रो हुने गर्दछ। गुरु भनेको जुन पानी खानु छानेर गुरु बनाउनु जानेर जसरी भनिएको छ नि, त्यसैले जानेर बुझेर यदि गुरु हामीले बनाएको खण्डमा भने गुरुको कृपा पनि विशेष गरेर रहन्छ र हामीले जीवनहरूमा गरिएका मार्ग पनि विशेष गरेर शुभ बन्दै जाने गर्दछन् र भविष्यहरूमा हाम्रो प्रगति अनि उन्नति पनि अवश्यमेव बन्दै जानेछ मित्रवर्गहरू। र कस्ता आचरण भएका व्यक्तिहरूलाई गुरु बनाउनु पर्दछ यो सम्पूर्ण विषयवस्तुहरू र तपाईले मन्त्र लिने सोच बनाउँदै हुनुहुन्छ र तपाईले कसरी मन्त्रहरूलाई लिने र अथवा गुरुहरूले कसरी मन्त्र दिनुहुन्छ त यो सम्पूर्ण विषयवस्तुहरू यो प्रस्तुतिमा रहने भएको कारणले गर्दा भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला। च्यानलमा यदि तपाई नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब, लाइक अनि शेयर अवश्यमेव गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। सबैभन्दा पहिले तिथि, मिति अनि पञ्चाङ्गबाट हामी अगाडि बढ्दैछौँ। जुन विक्रम सम्वत 2082 साल असारको 26 गते बिहिबारको पावन दिनमा पूर्णिमा रहेका छन्। 51 घडी 42 पला यानि रात्रिको 1 बजेर 57 मिनटसम्म रहेका छन्। यो दिन रहेको छ मूल नक्षत्र जुन 0 घडी 16 पला यानि 5 बजेर 23 मिनटसम्म रहेका छन् र जुन योग रहेको छ ऐन्द्र नाम गरेको योग रहेको छ जुन 23 बजेर 4 मिनटसम्म अथवा रात्रिको 11 बजेर 4 मिनटसम्म रहेको छ भने यो दिन करण रहेको छ जुन भद्राकरण रहेको छ जुन 1 बजेर 40 मिनटसम्म रहनेछ। यो दिन भने विशेष गरेर धनु राशिमा चन्द्रमा परिवर्तन रहेको कारणले गर्दा विशेष गरेर यसलाई विशेष शुभ योगको सूचक पनि विशेष गरेर हामीले मान्न सक्दछौँ। र हाम्रो दिनमान रहेको छ 34 घडी 20 पला भने रात्रिमान रहेको छ 28 घडी 40 पला र पञ्चाङ्गकालीन सूर्योदय रहेको छ 5 बजेर 17 मिनटमा रहनेछ भने सूर्यास्त भनेर जुन 7 बजेर 1 मिनटमा रहनेछ र तदनुसार भन्ने हो भने 10 जुलाई 2025 का पावन दिनहरूमा बिहिबारको दिनहरूमा हामीलाई गुरु पूर्णिमा पर्न गइरहेको छ। र सबैभन्दा अब पहिले गुरुको बारेमा बुझौँ। गुरु ब्रह्मा भनेर भनिएको छ, ब्रह्मको रूपलाई गुरु भनेर भनिएको छ। जब हामीले ब्रह्मलाई चिन्दछौँ नि, उनै स्वरूपको रूपमा हामीले गुरुलाई लिने गर्दछौँ। गुरु विष्णु विष्णुको रूपमा पनि हुनुहुन्छ र गुरु ब्रह्मा गुरु विष्णु गुरुदेव महेश्वर अथवा महेश्वर शंकरको रूपमा पनि गुरुजी रहनुहुन्छ अथवा शंकर स्वरूप भइरहेका गुरु पनि विशेष गरेर रहनुहुन्छ, जसले गुरुको नित्य सेवा गर्दछ, नित्य भक्ति गर्दछ र गुरुहरूका एउटा वचनहरूलाई पालन गरेर उहाँले दिएको एउटा मार्ग निर्देशन पथलाई यदि पछ्याएर यदि अगाडि बढ्दछ भने कुनै पनि भगवानहरूको सेवा गर्नु हुँदैन। परब्रह्म अथवा गुरु साक्षात परब्रह्म अथवा परब्रह्म स्वरूप नै साक्षात हुनुहुन्छ। त्यसैले यस्ता परब्रह्म स्वरूप भइरहेका गुरुहरूलाई दण्डवत प्रणाम गर्नुपर्दछ भनेर पनि विशेष गरेर भनिएको छ। गुरुले त एउटा ज्ञान दिने काम हो र सबै शिष्यहरूलाई समान ज्ञान दिनुहुने गर्दछ। र जुन व्यक्तिहरूलाई एउटा गुरुजीको कृपा वर्षिन्छ भने उसले जीवनहरूमा छोटो समयहरूमा पनि धेरै सिद्धि प्राप्ति गर्दछ, छिटो अध्ययनलाई अगाडि बढाइरहने गर्दछ र उसको शिक्षा अनि विद्या क्षेत्र पनि विशेष गरेर सफल अनि निपुणता परिपूर्णता विशेष गरेर बनिरहने गर्दछ मित्रवर्गहरू। र तपाईले यो गुरु पूर्णिमामा गुरु बनाएर गुरु मन्त्र लिँदै हुनुहुन्छ भने कस्ता प्रकारका आचरण भएका व्यक्तिहरूलाई अथवा गुरु बनाउने त भन्दाखेरि सबैभन्दा तत्त्व चिन्तन गर्ने भइरहेका र जसले एउटा वेद अनि श्रुति स्मृति पुराणहरूलाई, श्रुति भनेका वेदहरू स्मृति भनेका जुन पुराणहरूलाई जान्न सक्ने एउटा त्यो कला भइरहेका र वेद निहित कर्म नगर्ने अथवा वेदले बताइएका सम्पूर्ण वेद मार्गीहरू जो जति रहेका छन् उनैप्रति एउटा आस्था विश्वास गर्ने भइरहेका, एउटा जो एउटा शान्त हुनुहुन्छ, जो सरल हुनुहुन्छ, उस्ता व्यक्तिहरूलाई भने गुरु बनाउनु एकदम राम्रो रहने गर्दछ। र कुनै पनि रिस क्रोध आवेगमा आउने प्रकारको गुरु हुनु हुँदैन, किनकि शिक्षामा पनि उही गुण रहने भएको कारणले गर्दा एकदम शान्त स्वभाव भइरहेका र ज्ञानले परिपूर्ण भइरहेका र जुन जसरी जुन नदीमा पानी बगिरहेको छ त्यस्तै गरेर ज्ञान गंगा उनीहरूमा प्रवाहित भइरहेका यस्ता परम अनि ब्रह्मस्वरूप भइरहेका गुरुहरूलाई गुरु बनाउनु पर्दछ अथवा तत्त्व भएका पण्डितजीहरूलाई गुरु बनाउनु अत्यन्त राम्रो रहने गर्दछ। र अब गुरुद्वारा अब आफ्नो सम्प्रदाय अनुसार, कुन सम्प्रदाय अनुसार हजुरले मन्त्र लिँदै हुनुहुन्छ अथवा गुरु बनाउँदै हुनुहुन्छ, कसैले कण्ठीको लागि, कसैले वैष्णवी गायत्री मन्त्रको लागि र कसैले जुन आफ्नो ब्रह्म गायत्री पनि विशेष गरेर गुरुहरूबाट पनि विशेष गरेर लिनुहुने गर्दछ। र वेदलाई प्रारम्भ गर्नु पूर्व पनि वेद गुरु पनि कोही कसैले बनाउनु भएको हुने गर्दछ र जहाँसम्म सम्भव भएसम्म त वेद गुरुहरूबाट नै मन्त्रहरू लिनु एकदम राम्रो मानिने गर्दछ। वेदलाई सबैभन्दा ठूलो अनि प्राचीन ग्रन्थको रूपमा पनि विशेष गरेर लिइने गर्दछ र वेदबाट नै अन्य पुराणहरू, स्मृति शास्त्रहरू र उपपुराणहरू जो जति रहेका छन्, षट्शास्त्र, 64 विद्या, 32 कला जो जति रहेका छन्, यी सम्पूर्ण वेदबाटै निहित भएको कारणले गर्दा सम्भव भएसम्म जो वेद गुरु हुन्छ, वेदलाई जसले वेदको तत्त्वलाई जान्नुहुन्छ उहाँबाट नै जुन मन्त्रहरू लिनु भने अत्यन्त शुभ पनि हुने गर्दछ, राम्रो पनि हुने गर्दछ मित्रवर्गहरू। र जीवनमा गरेका यदि एउटा सद्गुरु यदि बनाएरै हामी अगाडि बढेका छौँ भने हाम्रो जीवनमा भएका पाठ पढ्दा होस्, कुनै प्रकारका त्रुटिहरू छन् भने उहाँको चरणमा जान्छ र उहाँको चरण भगवान समक्ष प्राप्ति गरेर त्यहाँबाट हामीलाई कुनै पनि प्रकारका दोषहरू लाग्दैन। त्यसैले यदि हामीले गुरु बनाएका छैनौँ, त्यसै अध्ययनलाई अगाडि बढाइरहेका छौँ भने हाम्रो जीवनहरूमा हामीले गरिरहेका जो जति पापहरू हुन्छन्, जो यी क्षमा याचना योग्य हुँदैनन् र ती क्षमा याचनाहरू हामीले प्राप्ति गर्न सक्दैनौँ, जसको कारणले गर्दा हाम्रो जीवनहरू सफल अनि सार्थक कहिले पनि बन्न सक्दैन मित्रवर्गहरू। त्यसैले जुन मैले भनिसकेको छु पहिलेको प्रस्तुतिमा पनि, पानी पिउनु छानेर गुरु बनाउनु जानेर, यदि जानेर गुरु बनाएको खण्डमा भने विशेष गरेर राम्रो हुनेछ। आफ्नो संस्कार, संस्कृति, रीतिरिवाज जो जति छ यस्तो प्रकारले जुन मन्त्रहरू लिने र मन्त्रहरू लिइसकेपछि एउटा गुरुको वचनमा बद्ध भइसकेपछि त्यहाँ गुरुहरूले विभिन्न प्रकारका नियम अनि आचरणहरू भन्नुहुनेछ र ती नियम आचरणहरूमा बद्ध भएर बाँधिएर अगाडि बढ्नु भनेको तपाईँको परम कर्तव्य हो। र तपाईँले यदि मन्त्र लिनुभएको छैन, तपाईँलाई कुनै पनि दोष छैन। जब मन्त्र लिएर एउटा गुरुको एउटा गुरुमुखी भएर तपाईँले एउटा मन्त्र लिनुभएको हो भने उहाँको एउटा वचनलाई पालना गर्नु भनेको तपाईँको परम कर्तव्य हो र परम सौभाग्य पनि हो। त्यसैले यी कार्य भने अवश्यमेव गर्नुपर्दछ। र पूर्णिमा भनेको सबै प्रकारका पूर्ण ज्योतिले युक्त भइरहेको रात भनेर पनि हामीले बुझ्न सक्दछौँ। र औँसीको रात चारैतिर अँध्यारो अन्धकार हुन्छ भने पूर्णिमाको रात भनेको टह टह जुन लागेर चारैतिर उज्यालो हुने गर्दछ। हो, यो पूर्णिमाको दिन विशेष गरेर गुरुहरूलाई सम्मान गर्नु किन भनियो त भने पूर्ण ब्रह्मस्वरूप भइरहेका छन्। ब्रह्मबाट के हुन्छ त तेज उत्पन्न हुन्छ। हो, त्यही तेजहरूलाई पनि चारैतिर आलोकित गरून्, चारैतिर छरुन् र एउटा ज्ञानको उदय होस् र तमको नाश होस् भन्ने उद्देश्यले नै हामीले पूर्णिमाको दिनमा गुरुहरूलाई विशेष गरेर सेवा गर्ने, आराधनाहरू गर्ने र उहाँलाई भेट्ने, उहाँबाट केही नयाँ उपदेशहरू लिने कार्यहरू हामीले अवश्यमेव गर्नुपर्छ। र हामीले मन्त्र लिइसकेपछि हामीले कुनै पनि नयाँ नवीनतम ग्रन्थहरूलाई हामीले यो दिनबाट प्रारम्भ पनि हामीले गर्न सक्दछौँ मित्रवर्गहरू। यो दिन प्रारम्भ गर्दाखेरि हामीले यदि दुई श्लोकहरूलाई अथवा आधा तत् अर्ध, त्यसको पनि आधा हामीले यदि श्लोकहरू यदि वाचन गर्यौं, मन्त्रहरू यदि पढ्यौं भने त्यो हाम्रो अनन्तकालसम्म त्यो भनेको हाम्रो जुन कण्ठीमा अथवा कण्ठमा आएर बसिरहेको कारणले गर्दा हामीले जे गर्दाखेरि पनि त्यहीको उच्चारण हुन्छ, जसको कारणले गर्दा हाम्रो जीवनमा गरिएका पापहरू त्यसैबाट प्रायश्चित हुने गर्दछ। किनकि ब्रह्मस्वरूप भइरहेका गुरुबाट तपाईँले त्यो मन्त्रलाई प्राप्ति गर्नुभएको हो र त्यसमा एउटा तेज छ, त्यसमा एउटा ऊर्जा छ। हो, त्यो ऊर्जालाई जब स्मरण गर्नुहुन्छ भने त्यो अन्य प्रकारका विकार वस्तुहरूलाई निखार दिने गर्दछ र जसको कारणले गर्दा एउटा भक्तिको उदय, ज्ञानको उदय र आध्यात्मिक चिन्तनको उदय भने तपाईँको यो अन्तर हृदयमा, अन्तर जुन आत्मामा विशेष गरेर रहिरहने गर्दछ मित्रवर्गहरू। त्यसैले यी सम्पूर्ण कुराहरू बुझेर मात्रै गुरुहरू बनाउनु होला। गुरु बनाउनु मात्रै सबैभन्दा ठुलो कुरा होइन। गुरु बनाइसकेपछि गुरुको एउटा मर्म सबै कुराहरू बुझेर र गुरुको एउटा मार्गनिर्देशन गरेर यदि अगाडि बढेको खण्डमा भने जीवनहरूमा ज्ञान, भक्ति, शक्ति सदैव बढेर जानेछ भने यदि अपहेलना गर्यौं, गुरुहरूलाई बनायौं तर गुरुहरूको एउटा भनेको वचनलाई पालना गरेनौं, गुरुहरूलाई स्मरण यदि गर्ने कार्यहरू यदि नगरेको खण्डमा भने हामीमाथि ज्ञान पनि प्राप्ति हुँदैन र नराम्रा नराम्रा कर्मतिर हाम्रो मनहरू उत्साहित रहिरहन्छ अथवा लागिरहन्छ र जसको कारणले गर्दा हामी दिन प्रतिदिन हामी अग्रसर अगाडि।